त्यस्तै आउँछ अब लेन्थ कन्ट्र्याक्सन। यसको स्टेटमेन्ट के हुन्छ त? Moving object contract along direction of motion. यसरी कुनै अब्जेक्ट मुभ गरिरहेछ भने त्यो कन्ट्र्याक्ट भएको देखिन्छ। यसको फर्मुला के हुन्छ? L equals to L naught gamma. L naught भनेको प्रपर लेन्थ, एल भनेको कन्ट्र्याक्टेड लेन्थ। यसको भिजुअलाइजेसन पनि छ। के छ भने rocket moving very fast, observer on earth, rocket appears shorter. अर्थको अब्जर्भरको लागि rocket appears shorter, but inside astronaut notice nothing strange. केही स्ट्रेन्ज हुँदैन उनीहरूको लागि। इम्पोर्टेन्ट के छ भने contraction occurs only along direction of motion. जतातिर बडी मुभ गरिरहेछ उतैतिर कन्ट्र्याक्सन भएको फिल हुन्छ। अब अर्को छ रिलेटिभिस्टिक मास। क्लासिकली के हुन्छ त? मास कन्सट्यान्ट मानिएको थियो फिजिसिस्टहरूले सुरु सुरुमा, तर रिलेटिभिटीको अनुसार mass increase with speed. Speed बढ्दै गयो भने मास पनि बढ्दै जान्छ। फर्मुला के हो त्यसको? M equals to gamma M naught है। As v approaches to c, बडीको भेलोसिटी लाइटको भेलोसिटीसँग इक्वल हुन जान्छ भने गामा इन्क्रिज हुन्छ, मास पनि इन्क्रिज हुन्छ। Hence no object can exceed speed of light because it needs infinite energy. त्यस्तै छ मास इनर्जी इक्विभ्यालेन्स है। आइन्स्टाइन्स मोस्ट फेमस इक्वेसन। सुरु सुरुमा बच्चा हुँदाखेरि हामी धेरै पढ्थ्यौँ E equals to MC square भनेर। अब के हुन्छ खासमा त्यो E equals to MC square meaning भनेको mass and energy are interchangeable. Mass एनर्जीलाई interchange गर्न सकिन्छ। स्मल मासमा ह्युज इनर्जी हुन्छ because C square very large. यहाँ जुन फर्मुलामा सी स्क्वायर छ नि, सी भनेको speed of light, speed of light नै त्यति धेरै छ, त्यसको पनि स्क्वायर गरिदियो भने एकदम ह्युज हुन्छ। अब एउटा इक्जाम्पल लियो भने sun, hydrogen converts to helium, small mass lost, enormous energy released. त्यस्तै न्युक्लियर बममा पनि हुन्छ, tiny mass converted to huge energy. अब छ एनर्जी मोमेन्टम रिलेसन है, advance but important. E square equals to PC square plus M naught C स्क्वायरको whole square. यो पी भनेको मोमेन्टम भयो हाम्रो। अब स्पेसल केस के छ भने for photon M naught equals to zero, यसको मास जिरो हुन्छ। So E equals to PC, P भनेको मास इन्टु भेलोसिटी, जसलाई सी पनि भनिन्छ, स्पिड अफ लाइट भेलोसिटी एउटै कुरा हो, MC into C, MC square. यहाँबाट यो E equals to MC स्क्वायरको formula यहाँबाट आउँछ है।